मान्य श्री गुरु प्रसाद बुर्लाकोटी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, आज स्वास्थ्य बिमा विधेयक प्रस्तुत भएको छ। स्वागतयोग्य कुरा हो र हामीले पटक पटक हाम्रो मुलुकमा स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी ढङ्गले लागू गर्नुपर्छ। जनता उपचार नपाएर मर्नु भएन भन्ने कुरा विगतदेखि उठाउँदै आएका हौँ र यो ढिलो भए पनि आएको छ, यो स्वागत योग्य कुरा हो। तर यसमा केही सुझावहरू म राख्न चाहन्छु। सभामुख महोदय, स्वास्थ्य र शिक्षा यो दुईटा अत्यन्त महत्त्वपूर्ण विषय हो कि स्वास्थ्य र शिक्षाको जिम्मा राज्यले लिनुपर्दछ। त्यो जिम्मा राज्यले लिने हो भने राज्यमा भ्रष्टाचार कम हुन्छ। आज गएर हामी के देख्छौँ भने शिक्षा यति महँगो छ, एउटा परिवारले उसको एउटा सदस्यलाई, छोरा या छोरी कसैलाई डाक्टर पढाउनु पर्यो भने उसले अहिले भन्ने हो भने टोटल खर्च भन्ने हो भने 1 करोड लाग्छ। अनि त्यो 1 करोड रुपियाँ कहाँबाट ल्याउँछ? यी पढाउने इच्छा त हुन्छ। त्यसकारण शिक्षा र अर्को भनेको स्वास्थ्यको जिम्मा राज्यले लियो भने मुलुक शान्त वातावरणमा एउटा अगाडि बढ्छ, किनभने त्यो गर्न पनि पर्छ। जो सक्छ, हामी अलिक गलत ढङ्गले पनि गएका छौँ। डाक्टर बन्ने कुरामा पनि समावेशी कुराहरूलाई उठाएका छौँ, गरेका छौँ। अब यो कति ऊ छ है, धेरै नम्बर ल्याउनेले भन्दा थोरै नम्बर ल्याउनेले चिर्न पाउने, पेट चिर्न पाउने, मुटु चिर्न पाउने भन्ने जस्ता कुराहरू पनि आज बजारमा उठेका छन्। त्यसकारण सवाल के हो भने यो दुइटै राज्यले लिनुपर्छ। तर अहिले जुन विधेयक आएको छ, यो विधेयकमा प्रिमियम यति यति चार्ज तिर्नुपर्ने अनि यति बराबरको औषधि उपचार हुने, यो प्रगतिशील विधि भएन। कुन जनताले वार्षिक 10,000 तिर्न सक्छ, कुन जनताले वार्षिक 100 मात्रै तिर्न सक्छ, के को 2500? त्यसकारण उसले 100 मात्रै तिरेर पनि उसले मुटु चिर्न पर्यो भने पनि त्यो सुविधा पाउनु पर्यो राज्यबाट। अनि त्यसलाई भनिन्छ प्रगतिशील बिमा। बिरामी हुनासाथ राज्यले औषधि उपचार गरिदिने, त्यसकारण उसकै पैसा जम्मा गरेर उपचार गरिदिने र त्यो प्रिमियम चाहिँ सुरमुनिसँग पनि त्यही 2500 लिने अनि भुसुनासँग पनि त्यही 2500 लिने। त्यसकारण त्यो सुरमुनि र भुसुना हुँदैन। समाज हाम्रो पुँजीवादी समाज हो। समाजमा बहुत धेरै धनी मान्छे पनि छ, एकदम गरिब मान्छे पनि छ। अनि त्यो गरिबलाई धनी सँगसँगै दौडी भनेर दौडाउन लाउने हो भने उसले टुङ्गोमा पुग्न सक्छ भनेको टाइममा सक्दैन। त्यसकारण सभामुख महोदय, यो पक्ष कमजोर छ। राज्यले जनताको जिम्मा लिनुपर्छ। हामीले मौलिक हक, जनता स्वास्थ्यको हक चाहिँ मौलिक हक हो भनेर उल्लेख गरिसके पछाडि अनि तिमीसँग पैसा भए उपचार गर, तिमीसँग पैसा नभएदेखि नगर, यसलाई अनिवार्य पनि बनाउनुपर्छ। सबै जनतालाई, सिङ्गो मुलुकका जनतालाई अनिवार्य एउटा स्वास्थ्य बिमा कार्यक्रम लागू गर्नुपर्छ। तर त्यो बराबर प्रिमियम तिर्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। कि नसक्नेहरूको लागि सरकारले व्यवस्था गर्नु पर्यो, कि सक्नेहरूको लागि नगरे पनि। त्यसकारण त्यसरी मात्र हामीले स्वास्थ्य बिमा पूर्ण रूपले एउटा लागू गर्न सक्छौँ, जनतालाई राहत दिन सक्छौँ। धन्यवाद।